हाई एभ्रिवान, सेवा सेवारो, स्वागत छ फेरि पनि कुसाङ वाङ्बुले राई भ्लगमा। साथीहरू, आजको भ्लग फेरि मैले हजुरहरूको सामु त्यस्तै त्यस्तै मिल्ने मिल्ने खालको भ्लग लिएर आएको छु, तर अलिकति डिफ्रेन्ट छ आजको भ्लग चाहिँ। आजको पालङको सुटिङ चाहिँ हो, तर अर्ग्यानिक सुटिङ हो। त्यो चाहिँ कहाँ गर्ने भन्दाखेरि आज हाम्रो मावलीको चाहिँ भनौँ न, आम्बुङ सन्तानहरू जति पनि हुनुहुन्छ, उहाँहरूको एउटा संस्था छ। त्यो संस्थाको चाहिँ आज पिकनिक हो। अनि सबैजना उहाँनिर भेला हुने, अनि त्यही ठाउँमा चाहिँ हाम्रो अर्ग्यानिक टाइपको चाहिँ पालङ सुटिङ हुन गइरहेको छ। अनि हामी चाहिँ भान्जीहरू हो, अनि उहाँहरूले हामीलाई पनि इन्भाइट गर्नुभएको छ। आमाहरू पनि उताबाट आउँदै हुनुहुन्छ, अरू सबै आउँदै हुनुहुन्छ। म चाहिँ यहाँ दाजुहरूको घरमा आइसकेको छु, अनि यहाँ जितु दाजुहरूको घरमा आइसकेको छु। अनि यहाँ म चाहिँ मेकअप चाहिँ हल्का गरेको छु, अनि अर्नामेन्ट्सहरू चाहिँ लाउनु बाँकी नै छ। अनि मेरो आजको ड्रेस चाहिँ यो हो, कस्तो देखिएको छ। अनि भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु नबिर्सिदिनु होला। अनि भिडियोलाई चाहिँ अगाडि बढाउन चाहन्छु। भिडियो चाहिँ अब कस्तो हुन्छ है, थाहा भएन अब, किनभने कति खिच्छु है, अब मतलब भिडियोमा कति कैद गर्न सक्छु। भिडियोलाई चाहिँ धेरैभन्दा धेरै माया गरेर हेरिदिनु होला अन्त्यसम्म। Let's see. हामी चाहिँ अब गएको पिकनिक प्लस पालङ। आज साली भेना पछाडि सिटमा।
साली भेना यहाँ अब बसियो त। अलिक बिस्तारै कुदाउँ है गुरुजी। प्लास्टिकको झोलामा
हामी चाहिँ अब आइसक्यौँ यहाँनिर बेतना। हाम्रो इन्ट्री भइसक्यो। मामा सेवारो, दाजु सेवारो। मामाहरू पनि भेट भइसक्यो। कस्तो मजाको रहेछ हेर्नु न ठाउँहरू चाहिँ। ए हाम्रो उता झन्डै नचिनेको मैले। सेवारो। सोल्टी पनि भेट भइसक्यो।
सेवारो।
ल, तपाईँलाई पनि मेरो भ्लगमा स्वागत छ ल।
ल।
ल, आउनु।
एकदम।
अस्ति हामी भेट भएको थियो नि।
हजुर, म त झन्डै नचिनेको नि।
पालङमा?
आज त अस्तिभन्दा धेरै पो राम्री भएर आउनु भएको छ नि।
हो। अस्ति म थिइनँ नि त, सुटिङमा थिइनँ नि, मेकअप मात्रै थिएँ।
मेकअपमा मात्रै।
ए, झन्डै चिन्नु भएन अरे मलाई बिचरा।
आज राम्री।
आज चाहिँ म हेर्नु न यहाँ राम्री भएर आएको छु, लिम्बुनी भएर। अब लिम्बू मावलीमा है, हल्का यसो ड्रेसमा पनि आइदिएको नि, अब अझ बाँकी नै छ अरे।
हामी ठ्याक्कै कहाँ छौँ?
बेतना।
बेतना।
बेतना, म यताबाट हेऱ्यो भने त अनुहार फेरि खतरा देखिन्छ। बेतनामा आइसकेको छौँ हामी, हेर्नु सक्नुहुन्छ भ्यूहरू। भाउजू आउँदै हुनुहुन्छ उता।
ल।
झोला कति धेरै बोकेको।
झोला, हामी त जोगी बराबर झोला बोकेर हिँड्दैछौँ।
लु, सेवारो दाजु। सेवारो लुमा।
मेरो भ्लगमा स्वागत छ है फेरि तपाईँलाई।
ल।
म आफै स्वागत।
चर्चित पालङ गायक।
चर्चित हिरो, मोडल सबै उहाँ जीवन केदम दाजु।
म त टेक्निसियनमा गइसकेँ।
ए ल, हुन्छ, त्यो पनि राम्रो हो, त्यो पनि राम्रो हो।
होइन, आउनु भनेको सरासर हौ।
होइन, जाडो भएकै हो।
जीवन केदम भनेर एउटा ढुङ्गा राख्दा पनि ढोक्छ भन्नु नि।
हामी चाहिँ अब सबैजना भेला भइसक्यौँ। पालङ सुटिङको लागि पनि छ सानो हाम्रो अर्ग्यानिक। आमै, हेर्नु न कस्तो मजाले हावा चलेको। साइड। आम्मामामा, के हो यो? बेतनाको सिन चाहिँ यस्तो राम्रो छ, हेर्नु न यता सिनहरू। अनि आज चाहिँ शनिबार भएको कारणले चाहिँ एकदमै धेरै, हेर्नु न, स्टुडेन्टहरू पनि कति धेरै हुनुहुन्छ घुम्न आउनुभएको। अब यहाँ टेक्निसियन दाईहरू हुनुहुन्छ। अनि यस्तो छ, माछा कति धेरै छ नि यहाँ त। माछा।
त्यो भुटान त्यो धेरै छ हौ।
I love Betana संसार अरे यहाँनिर चाहिँ। यहाँनिर चाहिँ बोटिङ गर्नु पनि मिल्छ यसरी।
दुईटा निक्ल्यो, एउटा त हराएको।
कस्तो राम्रो बनाउनु भयो।
म यहीँ हुँदाखेरि त्यहाँदेखिदेखि म आज आउँदैछु।
हजुर, आज आमुङेको पिकनिक खतरा जाने भयो हाम्रो है पिकनिक।
आज पिकनिक
आज नन्दा भाउजूले पिकनिक पनि।
घामले डढेर हेर्नु न।
घाम चाहिँ डढेर। म पनि त यहाँ
हाफ बाउला त न।
झन् कालो लुगा लगाएको कि भाउजू, कालो लुगा झन् पोल्दो रहेछ क्या।
कालोले पोल्छ अनि घामले डढ्छ। फुल बाउला।
यतातिर छ। म चाहिँ बेलैमा मोबाइल तेर्साएर आइदिएको छु। अब सबै मामाहरू भेट हुन्छ यहाँनिर चाहिँ। मेरो चाहिँ कालो कालो देखियो होला होइन। यहाँ सबसेभन्दा सुरुमा साइलो मामासँग भेट भयो मेरो। मामा सेवारो, यता मामा कान्छा मामा सेवारो। अनि भर्खर टाङ्दै हुनुहुन्छ त अनि टेन्ट? ए, भर्खर सुरु हुँदै रहेछ। दाजु सेवारो, दाजु सेवारो, सेवारो दाजु, मामा सेवारो, मामा सेवारो। ल हाम्रो मामा सेवारो। होइन, भर्खर आउँदै हुनुहुन्थ्यो त अनि लिइहाल्नु भएछ त। कता कता यता पहिले म सबै यहाँ दाजुहरूलाई देखाउँछु, किनभने भरे देखाउनु पाइँदैन होला होइन। यता हाम्रो कान्छा दाजु, मेरो यहाँ जेठो मामा, मामा सेवारो, तपाईँलाई भ्लगमा स्वागत छ। चिन्नु भएन होला है दिदी? दाजु सेवारो, दिदी सेवारो, फेरि स्वागत छ भ्लगमा।
धन्यवाद।
हामी भर्खर आएको, तपाईँहरू कति बेला आइपुग्नु भयो?
भर्खर आउँदैछौँ हामी।
हो, हेर्न बिजोग भएर आएको छौँ हामी पनि। मेनुका दिदी सेवारो, म चिनिनँ। यता माइजूहरू होला सेवारो। ए अँ, यता माइजू सेवारो है, माइजू, माइजूहरू हुनुहुन्छ। कति बेला आउनुभयो दिदी? खै अरू के भएर? तपाईँ त यहीँ नजिक भएर होला होइन? ए अँ, साँच्चै बिर्सिछु। अब एकछिनमा भेटौँ ल। खानेकुराहरू छ यहाँनिर चाहिँ, तर कालो न कालो आउँछ होला हौ, किनभने नि यो ओजन परिरहेको छ नि त, उठेर गर्नु।
एन्टी लाइट हो। तर ठिकै छ, राम्रो छ।
तर गीत बज्यो नि त है, कपिराइट हुन्छ फेरि।
हाम्रो एकदम नवयुवक कलाकार जीवन केदन लुङ्गालाई पनि मैले आज मेकअप गर्नु पाइरहेको छु।
5 र 1 15को।
5 र 1 15 भनेको के हो?
पर्छ।
पर्छ। 5 र 1 15को।
फाइनली गाइज, बल्ल बल्ल मेकअप सकेँ मैले चाहिँ। अब मेरो हालत चाहिँ यस्तो भएको छ। यहाँ हाम्रो लास्ट लुङ्गा हुनुहुन्छ, अरू उता गइसक्नु भइसकेको छ।
र म सानो कुरो सूचना जानकारी गराउन चाहन्छु।
यो हेर्नु बिजोग भएको छ, अब यो कति बेला बिरक्तै लागिसक्यो।
आज यस हाम्रो ताम्बुङका कार्यक्रममा सर्वप्रथम त हाम्रो रिता युजनले यो हाम्रो कलाकार प्रहरी हुँदैछ।
मेरो त यो सिधा छैन नि अहिले, म खोल्नु पऱ्यो होला,
यसलाई तपाईँहरूले ध्यानमग्न भएर, आकर्षित भएर, आफ्नो शान्त भएर उहाँहरूको कलाकारहरूको पालनलाई श्रवण गर्दै हाम्रो कार्यक्रम र कलाकारहरूको यो प्रदर्शनलाई तपाईँहरूले एकदम भव्यताको साथ तपाईँहरूले श्रवण र दृष्टिपात गरिदिन म हार्दिक अनुरोध गर्दछु।
के ल्याइदिनु भयो तुम्बा जेठी भाउजूलाई? आम्मामा, यस्तो माया तुम्बा, यस्तो माया गर्नुभएको भाउजूलाई?
अनि दाजुभाउलाई माया नगरेर भोलि पर्सि जाँदा भात दिएनन् भने अनि रुँदै हिँड्नु।
भाइजू भात चाहिँ पकाएर खुवाउनु है चेलीबेटीलाई।
परेछ, चिन्ता त त्यहाँ पो परेछ।
परेछ है, कति टेन्सन है, बुढो बुढेसकाल हुन्जेलसम्म टेन्सन हुन्छ है तुम्बा।
फलेर पो त।
ए ल ल ल। यहाँ दिदी बहिनी आमा पनि आइसक्नु भएको छ। मेरो आमा यता, यता मेरो तुम्बा साइली कान्छी, यता जेठी तुम्बाको छोरी। हाम्रो तुम्बाको तपाईँ पुरै फ्यान हो नि फेरि लुङ्गा। अँ, हेरेको हेरै गर्नुहुन्छ।
होइन, उहाँले आदुम्दो बेला होइन, याप्थुङ
लुङ्गा, उहाँ मेरो आमा, उहाँ मेरो तुम्बा साइली, उहाँ कान्छी।
सबै सासु आमाहरू।
यहाँ जिउ हाम्रो माइलो भेनाको साथी, अमर भेनाको साथी क्या।
ल। सासूहरूलाई राम्ररी ढोग्नु है।
अघि नै अनि सेवारो भनिसकियो सबैलाई।
भुइँसर सेवारो दिदी। हाई, भ्लगमा स्वागत छ अरे क्या दिदी। सेवारो है भाउजू, सेवारो। कान्छा दाइलाई दुईचोटि सेवारो गर्छु म। मामा सेवारो, सेवारो। यहाँ भ्लगमा स्वागत छ तपाईँलाई।
ओके छ।
कुसाङ वाम्बुले राईको दाजु, दाजु होला नि? दाजु, ल दाजुलाई पनि, यता दाजुलाई पनि, मामालाई। खोइ माइजू?
माइजू उ त्यता।
कहाँनिर?
ए लु है, राम्रो गर्नु है भान्जी।
हजुर। खै म त रितु दाइले पछ्याएको पछ्याइ छु। ल दाजु।
अहिले कति खुसी लाग्छ।
हेर्नुहुन्छ? ए, मलाई त अब आउँदैन।
चाहिँ तिमीलाई नै देखिँदैछ।
हो? ल, thank you मामा। सुँगुरको मासु चप्प पारेर मिठो रहेछ है।
हजुर।
घरि घरि नआऊ लम्केर।
हजुर।
परबाट आमुको सन्तानहरू अझै आउँदै हुनुहुन्छ। यहाँनिर जति हुनुहुन्छ त्योभन्दा पनि धेरै हुनुहुन्छ।
यो चिकन।
अँ, आइपुग्यो त। चिकन आइपुग्यो।
धन्यवाद।
आमुङ्गे चेलीहरूले बनाएर ल्याउनु भएको है यो चाहिँ रोटी।
अझै?
यहाँ हाम्रो हिरो। मामालाई हिरो भनिदिएको, आँच भनेर जानुभयो। दिने बेला भयो त यहाँनिर। यहाँ के हो, लुकीछुपी हो? के हो? आम्मामामा। भरे हल्लिनु सकिँदैन है। यहाँ हाम्रो मान्ता दिदीलाई मेरो भ्लगमा स्वागत छ है तपाईँलाई।
ए, एकदम।
यहाँ दिदीले चाहिँ यहाँ घरबाट आफै अचार बनाएर ल्याउनु भएको रहेछ। कस्तो दामी अचार बनाउनु हो, कस्तो मिठो बनाउनु भएको रहेछ। हेर, आम्मामा, म खाइसकेको दिदी। ल, म आएँ नि। हाम्रो आज चाहिँ वनभोज कार्यक्रम सँगसँगै हाम्रो चाहिँ यहाँनिर। हजुर। हाम्रो चाहिँ अब पालाको सुटिङ हुनु गइरहेको छ, हल्का अलि होइन, त्यही भएर हामी चाहिँ रेडी भएर उता हेर्दा हेर न, हेर न, धुलोले। तपाईँको त म आउने यस्तो कुद्दै गर्दै गर्दा।
मम्मी।
लगेर जानुहोस् है, मसँग कोही छ मिल्ने छ भने म पनि लगेर जान्छु।
माइती चेलीहरूले, भाना भान्जीहरूलाई पनि खानाको सायद स्टल खुलिएको पनि अनुरोध गर्न, जानकारी गराउन चाहन्छु।
जे जस्तो छ, कमी कमजोरी कस्तो कस्तो भयो होला यो साल, त्यस्तै भए पनि।
भनेपछि तपाईँहरूले होइन होइन, ठिकै छ, अर्को सोल्टीले भने पनि केही फरक पर्दैन, पालो त फर्काउनु पर्यो नि त भन्ने चाहिँ त्यो एकदम पर्दैन, तर तपाईँहरूले जे छ अर्ग्यानिक भन्नु पर्यो त्यो सबै, हँ? त्यहाँ गाउनु पर्छ नि सबैले, यो त बुढा हुँदैन नि।
सगाउने सगाउने त पर्यो।
बिचमा चाहिँ सबै कुरा आउनु पर्यो क्या, जे छ त्यो कुरा आउनु पर्यो, त्यसमा थोरै गल्ती।
यो पछाडि फेरि हाम्रो एकदम नव गायक पनि हुनुहुन्छ फेरि। हाम्रो आम्बुङ सयाङमा त स्वास्थ्य मन्त्री मात्रै होइन नि, गायक कलाकार पनि छ नि फेरि, पख्नुहोस्।
हाम्रो आजको खाना के के छ हेरौँ। टमाटरको अचार, अनि ला सकिन सकिन लाग्न आँटेछ। यता हाम्रो आम्बुङे सन्तानहरू हुनुहुन्छ। खोइ अनि मामा, मासु खोइ?
मासुको शिकार छ, विराटनगरबाट झिकाउने।
मामा, मासु खोइ?
मासुको शिकार।
ल, हामी त पालङ नाचेर आउँदा आउँदा मासु त सकेछ होइन, पाक्दैछ यतातिर। शिरिषा, काम गरेको गरेकै छौ? मेरो ब्युटिफुल बहिनी, यता दिदी बहिनी, भाउजू। अनि यता हाम्रो कालीगढहरू यता मासु पकाएको पकाइ हुनुहुन्छ। म त पालङ भनेर स्वर पनि भाँसियो, बनाउँदै हुनुहुन्छ। यता खाने खाँदै हुनुहुन्छ, यतातिर पनि हुनुहुन्छ मेरो माइला मामा। आउँदैछ यी सुँगुरको फाक्सा आयो, फाक्सा आयो, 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 आयो।
3 कबाट प्रत्यक्ष निर्वाचित होइन, र पनि हाम्रो सभाध्यक्षले खाता लगाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तालीको कन्जुसाइ चाहिँ प्लिज, ताली बजाए के हुन्छ? आयु बढ्छ। के भन्छ भने नि, अब भनौँ भने एउटा सानो उखान छ, भनौँ भने के भनौँ, नभनौँ भने हृदय दुख्छ होला। स्वास्थ्य मन्त्रीज्यू किन ढिलो आउनुभएको, त्यो पनि प्रश्न गर्न चाहन्छु, तर अहिले गर्न चाहदिनँ है ल। त्यो भन्दै अब ठिक छ। हाम्रो कलाकार मित्रहरू पनि सम्पूर्ण हाम्रो स्वास्थ्य मन्त्रीज्यू, कोशी प्रदेशको स्वास्थ्य मन्त्री मानबहादुर आम्बुङसँग उहाँको फोटो सेसन भइसकेको छ। सम्पूर्णलाई, हाम्रो कलाकार मित्रलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु। हाम्रो फेवा आम्बुङ सयाङको।
यो मेरो कुसाङ वाम्बुले राईको फ्रेममा भेनालाई पनि ल्याएँ है मैले। यहाँ हाम्रो रजत भेना, one of the best भेना, ब्ल्याक ह्यान्डसम बोय। आमा र तपाईँको ठ्याक्कै मिलो कलर। यता हेर है। ल, अब हाम्रो कार्यक्रम सकिन आँट्यो। हाम्रो चाहिँ यो आम्बुङे पाँचजना दाजुभाइ अनि यहाँ दुईजना चेली, चारजना चेली हो, तर एकजना युके जानुभएको छ, जेठी तुम्बा हुनुहुन्न, अनि साइली तुम्बा, अनि आमा, यहाँ मेरो कान्छी माइजू, अनि यहाँ दिदी, जेठी माइजूको मामाको छोरी, अनि यता पनि हुनुहुन्छ माइजूहरू, दिदीहरू, बुहारीहरू। स्वरै भाँसिसक्यो मेरो त। नानी आऊ न, म पनि जान्छु।
Nabenbi patin satung sarung, phaklaren kai patung sarung. Kumma yok phero yasa killo, ningle kubo phe adha killo, yangjang sobongma simko.
भेनालाई। बाटोमा तिर्खा लाग्छ, भेना खानु न लगेर।
मनको साइनो जाँदैछौ कोसित,
कार्यक्रम सक्यो मामा, अब अर्को साल भेटौँ। ल बाई बाई, अर्को साल भेटौँ है, बाई बाई। भेना हेन्सम भेना बाई बाई। गरौँ न त। सानो भेना हो, यही हो, यति नै हो, योभन्दा धेरै गर्नु हुँदैन। कुन ग्रुप हो यो? कुन ग्रुप? कुन ग्रुप हो? Bye bye. आम्मामा, पिकनिक खाँदा यस्तो रमाइलो हुन्छ है, भुरामा मात्रै रमाइलो हुन्छ। Bye bye, bye bye, भुरामा मात्रै रमाइलो हुन्छ है। Bye bye. आम्मामा, गिटारिस्ट, वाउ, बाई बाई, रमाइलो भयो। Bye bye. आम्मामा, स्कुल स्कुलको हो? अर्पण इङ्ग्लिसको, ए इङ्ग्लिस बोर्डिङ स्कुलको। ल बाई बाई। हेर कति रमाइलो हो, सानोमा हामीलाई पनि यस्तै रमाइलो हुन्थ्यो गाइस। अब म पनि यहाँ हल्का भिडियो। यस मामा, आजको वनभोज सक्यो होइन? वनभोज कार्यक्रम सकेर पनि यहाँ धित मरेकै छैन पालन। ए रात पऱ्यो, छिटो जाऊ घरतिर। सबै सकेर पनि हेर्नु न यस्तो हुन्छ क्या, यो चाहिँ सक्यो यहाँ सबै कार्यक्रमहरू। यता दिदीहरू, यहाँ भाउजू जाउँ ल। आजको कार्यक्रम ल, आजको वनभोज अनि पालङको कार्यक्रम चाहिँ यहीँ समाप्त भयो। अनि सबैजना पनि जाइसक्नुभयो। अनि अब हामी पनि जान लाग्न आँटेको होइन। अनि भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर धेरैभन्दा धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यस्तो भइरहेछ, अन्त्यमा चाहिँ 6 बजी मेकअप गरेको हालत यस्तो छ। अनि उता हेर्नु न, अझै पालङ अझै गाउँदै हुनुहुन्छ, तर सकेकै छैन एउटा टिम। कस्तो रस बित्छ है यो पालङमा लिम्बूहरूको चाहिँ। धुलो हेर्नु न, धुलो। यो त 7 दिन 7 रात धान नाच्दा पनि यति साह्रो धुलो हुँदैन होला, तर यस्तो धुलो भएको छ, खुट्टाहरू सबै लुगा पनि यस्तो भएको छ। हेर्नु न, घर जाउँ है भनेको पालङ नाचेको नाचै हुनुहुन्छ। रात पऱ्यो, आज सक्यो पालङ सुटिङ पनि सक्यो, वनभोज पनि सक्यो, दुःख सुख जस्तो भए पनि खाइयो।
अब चाहिँ आफ्नो
कसलाई मन पर्यो, कसलाई मन परेन, को अगायो को अगाएन त्यो चाहिँ थाहा भएन है। सबै अगाइयो भन्नुपर्छ, खाए पनि नखाए पनि होइन, होइन?
हजुर।
ल यस्तो पो छ त है। खै कता जानुभयो हाम्रो महानुभावहरू?
पछाडि हुनुहुन्छ।
ल हाम्रो त
जे जस्तो भए पनि सक्यो होइन, सोल्टिनी।
समाप्त भयो। सोल्टिनी अस्तिदेखिको तपाईँ ए अब धनमा दिदीको 11 गतेकोमा हुनुहुन्न हो?
मेरो सोल्टिनी अस्तिदेखिको। भन्नुभएको छैन।
ए ल ठिकै छ, ठिकै छ। ल यस्तो छ, अब त्यहाँ मेरो च्यानल चाहिँ हेर्नु भएको छ छैन तपाईँले?
के छ मैले देखेकै
कुसाङ छ। दाजु सक्यो है कार्यक्रम?
सक्यो आज। Thank you very much.
रमाइलो भयो।
कुसाङ, के भन्छ, कस्मेटिक साह्रै राम्रो चलाएको रहेछौ आज। हाम्रो अर्ग्यानिक पालम भए तापनि पक्का रियल के भन्छ रेकर्डेड पालम जस्तै भएको थियो। अब यही गुण यही उसलाई निरन्तर गरेर हामी सम्झिनेछौँ है। Okay, take care, bye.